रुकुमैको ताल हाँसेर बोलेर पिरती लाउँ। आम्मा, कसको राङ्गी यहाँ फाल्नु भएको रहेछ। मैले बनाएको जस्तो राङ्गी बनाउनु भएको रहेछ भने पाएकै होला, तल घाँस काट्न जानुभयो होला। हामी चाहिँ सोतर लिएर आउनु भएको रहेछ पर। ओह्रालो चाहिँ राम्रोसँग जाउँ है। आज चाहिँ पहिलोपटक हो मेरो बुढीले लुङ्गी लगाएको भिडियो देखाएको त धेरै समय पहिलोपटक भन्नु, पहिला पनि लगाएको थियो, मगर ड्रेसहरू त लगाउँथ्यो, तर लुङ्गी चाहिँ आज पहिलोचोटि हो। अब सोतर पो लिनुभएको रहेछ होइन? खै पछि पोक्सर मल हाल्ने होला यसमा। आमा, हाम्रो घरहरू चाहिँ माथि छ, कस्तो राम्रो देखिएको हाम्रो गाउँ यार।
मेरो मोबाइलै दामी छ त।
मेरो मोबाइल त पुरा बिग्रिएको पो होइन, होइन?
यो के गर्ने के?
पोक्सकर मल गराउने कि पछि?
कहिले पछि?
अब मकैको उसमा हाल्ने नि त। यहाँबाट तल, तलबाट पारी गयो भने साइलीको घर भेट्न सकिन्छ। अब हामी जाँदैछौँ अगाडिपट्टि। यहाँनिर चाहिँ एउटा ठुलो रुख थियो, त्यो रुख चाहिँ काटिसक्नु भएको रहेछ यार। अस्ति न काट्नु भएको रे, तल्लै पुगेछ। सागहरू त पुरा खाने भइसकेको रहेछ होइन। यो चाहिँ शिरकुमारको अस्ति नै टिपिसकेका रहेछन्। अनि हाम्रो चाहिँ यतापट्टि जाँदैछौँ, अनि त्यहाँ टिप्छौँ। हाम्रो साग त कति ठुल्ठुलो भएको रहेछ। यहाँ चाहिँ यस्तो छ हाम्रो तोरीको साग। आज चाहिँ हामी यो टिप्ने भनेर आएका छौँ। कान्छी आयो रे म ट्याङ ट्याङ। रुकुमैको ताल हाँसेर बोलेर खुसुक मन साटेर।
मेरो रुमाल नल्याइदिनु भएको।
ए बुइ साँच्ची यार, टाउकोमा हान्ने यो पार्नु होला के? कोट लगाउनु, त्यसको कोट।
मेरो टाउको पोलिदिन्छ।
के?
टाउको पोलिदिन्छ।
हो र, यहाँ चाहिँ यस्तो छ हाम्रो सागहरू। अब यो टिप्छौँ हामी। यति धेरै पो छ त साग, ए ठुलो पाता छ। यहाँ घरेरी गर्ने भने चार पाँचवटा घर मजाले जस अटाउँछ। कति ठुलो छ पर हेर्न, यत्रो चौडा परेको जमिन पो छ ती, हेर त परैसम्म।
त्यो चार पाँचवटा घर त पर बाख्रा खोर बनाए पनि, अरे सुँगुर खोर बनाए अटेमा
अब नकरा के?
अरू ठुला ठुला घर।
बुढाले पनि कहिलेकाहीँ त सही कुरा पो गर्छ होला त, जहिले बुढाले न्याउने न्याउने कुरा गर्छ र।
तपाईँ कुरै चित्त बुझ्न।
बुइ, म त पुरानो पैन्ट लाएर आउने भनेर मेरो नयाँ पैन्टै लाएर आएर रहेछु त। कता घुम्दाखेरि के लाउने हो?
कोही कोहीले माग्यो लाग्छ नि।
बुढीले टिप्न लगाइसक्यो साग। आउने बित्तिकै नटिप के, यसो पूजाआजा गरेर पो टिप्ने हुन्छ कि यहाँ त। बुढाबुढीसँगै बसेर मिठा मिठा दुई चारवटा गफ गरेर बल्ल साग टिप्ने हो त। तिमी त आउने बित्तिकै साग टिप्ने, अशुभ, अशुभ, अशुभ। डोको लिएर आएको छौँ। डोको त मेरो डोकोको बिचमा त क्या बिल्लै भयो तिम्रो डोकोको, मेरो राङ्गी यत्रो त्यो डोको चाकमै हराउँछ त, होइन?
त्यो डोकोलाई बिल्ला खाने मान्छे को हो?
होइन, यति डोको के, मेरो डोकोको अगाडि त तिम्रो डोको त बेइज्जतै भयो नि।
त्यो त्यस्तो डोकोको बिल्ला खाने मान्छे को?
म के भन्नु छ?
यहाँ खडा गर, म त्यही जगाइदिन्छु।
जगाइदे मलाई ल, म आएँ, जगाइदे। जगाउँछ है? जगाइदे मलाई। यति राम्रो अर्ग्यानिक तोरीको साग खानु भनेको भाग्यमानी हो क्या हामी, होइन, तिमी र म है।
सबैले खाएको छ। के को तिमी र म? नखाने पनि को होला?
मैले बोलेको त मेरो बुढीले त पाइतला फर्काए पो गरिदिन्छ त।
पच्ने कुरा गर्नु पर्यो नि, नपच्ने कुरा गरेपछि त जुल्याने हो।
नगर बुढी, तिमी र मैले मात्र खाएको हो यो अर्ग्यानिक त, अरूले त गन्चुरम पो बनाउँछ। लुङ्गीवाली बुढी, कस्तो राम्री मेरो बुढी। चुप्पा हान्न मलाई। सुतेका मेरो बुढी अघि नै आउने हो हामी। म जान्छु है भनेको मलाई मालिस गरेर टेमालेका।
ठोक्नुला अलि। जान्छौँ जान्छौँ भन्दै न्यानाङ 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 गर्दै माङ्खा पर गुनो माङ्खा घन्के जस्तै गर्दै गरेको बारे।
एक पोला भइसक्यो। कति ठुलो बनाएको त।
गुन्ने खसीको पो त नि।
गुन्ने लाउनु जान्दैन नि मान्छे।
किन हो भुइँ पो रे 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 गरो।
हुन्ने अगाडि पेटीकोट लाएको छैन है। हिजो तिमीहरूले कपडा किन्दै गर्दा सुल्चरमा एउटा केटाले त आइमाईहरूले लाउने पेटीकोट देखाउनु त बन्न आँटो त।
ल गोज त।
हो र? ए, म त कि तिमीहरूलाई देखाएर भनेको त, साँच्चै हो?
लगेको त 350 भन्छ, 300।
ए, त्यो मौरीहरू किन मलाई फनफन घुमाउँछन् त?
राम्रो मानेर।
त्यही त, मौरीले पनि त्यो फुलको रसमा पो घुम्न आउँछ अरे। ए, तिमीलाई पनि घुमायो, तिमीलाई पनि राम्रो मानेर हो कि अघि तिमीले चाकमा दिशा छोडेछौ र?
हेर, यो कानको किरा हो।
किरा? अम्बो, साँच्चै किरा गलमा पो छ त यो त। अनि कहाँबाट आयो यति धेरै किरा यार?
खोइ।
हाँ। ल,